इन्भेस्टिगेसनमा यी मान्छेहरू लिएर आएको थिए। 2068 9 25 गते बिहान अन्दाजी 4 बजेको समयमा जिल्ला धनुषा मिथिला नगरपालिका वडा नम्बर 5 स्थित औरै खोलाको बगरमा जिल्ला धनुषा मिथिला नगरपालिका वडा नम्बर 5 बस्ने रामजीवन महतोको छोरा वर्ष 24 को दिलीप भन्ने ओमप्रकाश महतोको टाउको किचिएको अवस्थामा लास फेला परेको अनुसन्धानबाट खुल्न आएको विवरण। घटनाको सम्बन्धमा अनुसन्धान गर्दै जाँदा खोलामा टिप्परले बालुवा गिटी चोरी गरी लगिरहेको भन्ने थाहा पाई निज मृतक दिलीप भन्ने ओमप्रकाश महतोले टिप्पर समात्न गएकोमा निम्न स्थान बस्ने निम्न मानिसहरूले दिलीप भन्ने ओमप्रकाश महतोलाई खोलामा समाती फलामको लिभरले दाहिने कोखमा घोची घाइते पारी खोलामा सुताई ना 7 ख 6413 नम्बरको टिप्परले किची कर्तव्य गरी मारेको खुल्न आएकोमा निम्न स्थान बस्ने निम्न मानिसलाई नियन्त्रणमा लिई अनुसन्धान कारबाही भइरहेको छ। उक्त घटनामा पक्राउ परेका व्यक्तिहरू विपिन कुमार महतो वर्ष 27, जिद मिथिला नपा वडा नम्बर 5 क्रसर सञ्चालक, मुनिन्द्र महतो वर्ष 34, जिल्ला महोत्तरी बर्दिवास नपा वडा नम्बर 9 यो टिप्पर चालक, जितेन्द्र कुमार महतो वर्ष 24, जिल्ला महोत्तरी बर्दिवास नपा वडा नम्बर 2 अनटेस्ट लोडर चालक, अर्को रोशन कुमार यादव वर्ष 27, धनुषा मिथिला पेसा किसान। यो चाहिँ हामीले पक्राउ गरेको छौँ 4 जना र हामीले अनुसन्धान गरिरहेको छौँ। यो घटनास्थल उता भए पनि जिल्ला प्रहरी कार्यालयले घटनाको गम्भीरतालाई बुझेर चाहिँ यहीँ जिप्रकाबाट चाहिँ यसको अनुसन्धान हामीले सुरु गरेको अवस्था छ।
अखनी हम व्यस्त छी कार्यक्रम के बाद।
यसमा सुनियोजित रूपले घटना घटाएको हो कि अकस्मात चाहिँ ऊ चाहिँ पुग्दाखेरि घटना भएको हो?
अनि अब यस्तो घटनालाई चाहिँ पहिलेदेखिकै उहरू छँदैछ त्यहाँनिर होइन, ब्याकग्राउन्डमा उनी त्यो सम्बन्धी विरोध गर्दै गर्ने खालको मान्छे भएकोले सुनियोजित पनि हुन सक्छ।
हजुर, पछाडि।
त्यो अब अनुसन्धानबाट खुल्ने पाटोहरू।
यो मुख्य योजनाकार को अहिले प्रारम्भिक अनुसन्धानमा देखिन्छ?
मैले एक नम्बरको नाम पढेँ, त्यही नै हो।
पहिलादेखि नै योजना थियो।
हत्या गर्नुको कारण के भनेछ?
त्यही त उहाँ चाहिँ अब इन्डिया पढ्ने भए पनि यहाँ आउँदाखेरि चाहिँ होइन विरोध गर्ने, त्यस्तो गर्नु हुँदैन, त्यसले गर्दा चाहिँ जग्गाको विनाश सिनाश हुन्छ भन्ने खालका कुराहरू लिएर अब यिनीहरूलाई व्यवसायमा पनि अलिकति चित्त दुखाइ भइरहेको अवस्थाले चाहिँ त्यो घटना घटेको हुन।
विरोध गर्न।